हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना यहाँहरूको साथमा छु। अनि आज हामी गङ्गापुर बस पार्कमा आइपुगेका छौँ। दसैँ तिहार नजिकिँदै गर्दा पक्कै पनि टिकट त महँगो भइ नै हाल्छ र टिकट नपाउने अवस्था पनि हुन्छ। त्यही भएर पनि कतिपय चाहिँ टिकट नपाएकै कारणले गर्दा घर पुग्न असम्भव भएको र आफूभन्दा ठुला बडाको हातबाट टिका थाप्न नपाएको अवस्था पनि सृजना भएको हुन्छ। सो आउनुहोस्, हामी यहाँ देख्न सक्छौँ कति धेरै लाइन छ। यो लाइन हो टिकट काट्नेहरूको लाइन हो। सो कति बजीबाट उहाँले चाहिँ यो लाइन बसेर टिकट कुर्नु भएको छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई नै सोधौँ है त। लाइन हो यो चाहिँ
यो अर्घाखाँचीको हजुर,
गुल्मी
गुल्मी अर्घाखाँची।
पश्चिम।
पश्चिम
हजुर,
हजुर
हजुर
कति बाटो हो यो लाइन?
बिहान 5 बजेदेखि नै यो
बिहान
5 बजे।
5 बजे
अस्ति शुक्रबार पनि 5 बजेदेखि बसेको यत्तिकै फर्काइदियो।
हजुर शुक्रबार नि बस्यो, शुक्रबार पाइएन नि फिर्ता गयो, अनि आज बोलाएको आज नि बस्यो।
शुक्रबार पनि दिनभरि आएर लाइन बस्नु।
अनि काम नै गरेर
हजुर 3 बजीसम्म बस्यो।
हजुर,
जागिर नै जाला जस्तो भयो यहाँ लाइन बस्दा बस्दा।
जागिर गइसक्यो कि जाला जस्तो?
जाला अब आज दिनभरि बस्नु पऱ्यो भने जान्छ, आज दिनभरि बस्नु पऱ्यो भने जान्छ कि जागिर भने।
के को सिलसिलामा दसैँ तिहारलाई
तिहार मान्न जानु पऱ्यो भने खै पाइएला।
हजुर हो,
दसैँ मनपर्छ कि तिहार?
दसैँ मनपर्छ दुवै लगभग। हजुर मनपर्ने तिज मनपर्ने यहाँ हुनुहुन्छ नि त, उहाँहरूलाई तिज
हजुर
तिज गइसक्यो, तिज गइसक्यो नि त होइन?
मनपर्छ।
त्यही त दसैँ तिहार हो।
तिज आउँछ
दसैँ तिहार दुवैको हो यो। हजुर
टिकट कतिको बढ्यो त? पहिले कसरी घर जानुहुन्थ्यो, अहिले दसैँको सिलसिलामा कतिको टिकट बढाएको छ?
10% बढिरहेछ पहिलाभन्दा अहिले।
पहिला त भोलि जाने, आज बेलुकाको बिहान नै पाउँथ्यो।
10%को दरले भाडा नि वृद्धि भइरहेछ होइन।
पहिला त अघिल्लो दिन नै भोलि जानु पऱ्यो भने आजै पाइन्थ्यो, अहिले त अब 2-3 दिन भयो लाइन बसेको। के भन्नु खै, खाना साना खानु छैन, खाजा खाना यतिकै लाइन बस।
तिन चारचोटि आइसक्यो, पाउने होइन।
खाना खानु भएको छैन?
3 बोतल पानी सिद्धो, खाना खान पाएको छैन।
खाना खान त
3 बोतल पानी सिद्धो, पानी खाना खान पाएको छैन।
खाना खानु बस्नु भएको छैन तपाईँले?
अब
मैले त खाजा खाएँ, अगाडिको मान्छेलाई बस्दिनु भनेर अनि खाजा खाएर आएको।
हामीलाई बसिदिनु भन्नुभयो, आफूले एक्लै एक्लै खाएर आउनुभयो नि।
मैले चाहिँ खाएको छैन।
सिङ्गल आएको अनि कसलाई बस्न भन्ने?
खाना
हुने भएन नाइ।
त्यही पानी 4 बोतल पानी खानी बस्नु।
अब आजलाई त्यही भन्नु पऱ्यो नि त।
घरमा गएर टन्न खाने क्या, मासु भात
लाइन लाग्न पहिले लाइन को बसिन्छ त?
मासु भात त घरमा गएर खानुहुन्छ, दसैँमा खानुहुन्थ्यो, अब पाइँदै पाइएन।
होइन, पुग्यो भने त खाने हो नि, नपुगे
दसैँमा जाँदा के गरौँ त नि,
टिकटै पाएको छैन। अब यहाँ लाइन टोटल त्यहाँसम्म पुगेपछि छैन पनि भनेर कतिजना मान्छे फर्किरहनु भएको छ। हाम्रो पनि त्यस्तै हुन्छ कि चाल।
यहीँबाट।
यहीँबाट लाइनबाट बसेर फर्किरहनु भएको छ।
लाइन बसिरहेको छ टाढादेखि।
अनि हजुरहरू त लाइन लागिराख्नु भएको।
लाइन बसेको टिकट पाइने
लागिरहेछौँ अब आशा।
हामी त आश छ नि त पाइन्छ कि भन्ने।
उहाँ गएर पाइएन भने फर्किनुपर्छ।
प्रतीक्षाको फल मिठो हुन्छ भनिरहेको प्रतीक्षा गरेर
सास छँदा नि आश राखे, अब सासै गयो भने कामै छैन यो घाममा।
उहाँ गएर छैन भाइ छैन भाइ भन्यो भने फर्किने हो, अरू विकल्पै छैन।
त्यही त।
हो हस् धन्यवाद।
Thank you so much. राम्रोसँग जानु होला, शुभयात्रा। टिकट पनि पाइयोस् मेरो कामना है त।
टिकट 3 दिन।
हस् त, धन्यवाद।
सौदाली खबर होइन,
कहाँ हो यहाँ, कहाँ जाने?
हामी पाल्पा।
पाल्पा।
हजुर।
कति बजेबाट लाइन?
7 बजेदेखि।
7 बजेदेखि?
हजुर।
7 बजेदेखिको लाइन अहिलेसम्म?
यहीसम्म।
टिकट पाउँछु पाउँछु भन्ने कतिको आशा विश्वास?
अलिअलि आशा छ, त्यही भएर लाइनमा बसिरहेको, नफर्किकन।
अलिअलि आशा छ, अलिअलि मात्रै। के अगाडिको मान्छेले त पाउँदैन कि भन्ने गुनासो गर्दैन तपाईँ त यहाँ
अलिअलि। अब अरू अरू विकल्प पनि छ नि त, बुटोलसम्म जाँदा भयो, अनि गाडी चेन्ज गर्दा भयो।
तपाईँहरू कहाँ
उसकै मेरै दिदी हो।
सँगै हो? देउसी भैलो खेल्न जाने कि टिका लगाउन मात्रै जाने?
टिका लगाउनु जाने।
टिका लगाउन जाने हो।
मतलब तिहारमा रिटर्न हुने हो? ए अनि
दसैँलाई घर जान पाइँदैन जस्तो छ भने, घर जान पाइँदैन जस्तो छ, अनि तिहारको त कुरै छैन नि।
तिहारको त कुरै छोडौँ न, पहिला दसैँ मनाउन परिहाल्यो, तिहार त अब भइहाल्छ नि।
मनाएपछि बल्ल तिहार।
पहिला पहिला कन्ट्र्याक्टरहरू खुट्टा ढोग्न आउँथ्यो तान्नलाई, अहिले लात्तीले हान्दै हिँडिरहेको छन्। ल केही अर्थ पार्थै छैन।
अर्थ नव्रतको जिन्दगानी भने जस्तो लाइनमा बसिरहेको
पान्थ्यो दाइ अर्घाखाँची, अनि यो एसीवाला छ यो 8 बजे भनेर।
व्यवस्था पनि नभएर के, अलि व्यवस्थापन राम्रो भएन के होइन।
छ। 3 दिन भइसक्यो लाइन बसियो हामी।
अब लाइन भयो, गाडी छ कि छैन फिक्स छैन होइन, सूचना सूचना पनि कतै छैन।
अब भन्नु पर्यो नि त, यति बेर लाइन बसेको छ हामी, उहाँ जाँदा छैन भाइ भन्छ, फर्काइदिन्छ।
के पहिले सूचना गर्नुपर्ने।
अनि अगाडि भन्नु पर्यो नि त यति कतिको छ भनेर।
झापा जाँदा लाइन लाग्छ त, झापा अरूको हेर्नु त कसैको लाइन छैन, बस अर्घाखाँची गुल्मी पाल्पाको मात्रै लाइन हो यो।
किन होला?
खै यहाँ त गुल्मी अर्घाखाँचीको मान्छे धेरै,
काठमाडौँमा यतिकै मान्छे धेरै होला नि त,
गुड गुड। झापा र गुल्मीको मान्छे यहाँ अलिक बढी काठमाडौँ।
तर झापाकोमा लाइन छैन नि म्याडम, अर्घाखाँचीको मात्रै हो यो त।
त्यही त, यहाँ अर्को के भन्छ अर्घाखाँचीको मान्छे बढी हुनुहुन्छ होइन?
अर्घाखाँची भन्छ।
बढी पनि छ, अनि हाम्रो गाडीहरू पनि त्यति प्रशस्त मात्रामा छैन नि उताको।
मान्छे बढी भएको हो कि गाडी कम भएको बुझ्नै गाह्रो नि।
गाडी कममा हो, गाडी कममा हो नि त।
जहिले प्रत्येक वर्ष नै यस्तै हो क्या, यो वर्ष मात्र होइन, जहिले यस्तै हुन्छ।
यो वर्ष मात्र होइन, सधैँ यस्तै हो, जहिले नि यस्तै हो।
जहिले पनि यहाँ अगाडि दाईहरू हुनुहुन्छ नि, हामी सोधौँ न अगाडिको दाईहरूले। एक्सक्युज मी, के सिलसिलामा कता जाँदै?
गुल्मी।
टिकट पाउँछु भन्ने आशा छ?
आशा भइहाल्छ नि, हाम्रो चाहिँ
अब त नजिकै छ है तपाईँको त,
एकदम नजिकै। भाग्यो भने कहाँ 7 बजेबाट लाइन बसेको, भाग्यो भने त हुनु पर्यो।
7 बजेबाट
हजुर।
भाग्यमानी त हो, तर के गर्नु, टिकटै छैन भन्छ।
टिकट नभइकन यो लाइन के
25देखि 29, 30, 31सम्म टिकट सब बुकिङ भइसक्यो भन्छ। हजुर,
लास्ट सिट उठेर भए पनि जाने होला नि त।
जाने त पाएसम्म जाने हो।
कस्तो महँगो जतिसुकै भए पनि जानुहुन्छ?
जाने हो
टिकट जतिसुकै भए पनि जाने।
नै, त्यसो त हुँदैन अब त्यो आफूले
आफूले तिर्ने अनुसार जहाँ धेरै
रेगुलर भाडा। पहिला त हाम्रो 700 750 समथिङ थियो तम्घास पुग्नको लागि काठमाडौँदेखि, अहिले चाहिँ बढ्या छ भन्ने सुनेको छु। हजुर, छैन
यतिसम्म लगेको भन्ने थाहा छैन।
छैन।
दाइ कति पटक जाँदै हुनुहुन्छ?
हजुर, अब त्यो त काउन्ट गरिएको छैन, धेरै धेरै वर्ष भयो।
कति पटक जाँदै हुनुहुन्छ तपाईँ?
म 55 सालदेखि हो होइन, प्रत्येक वर्ष गइराखेको छु। यसै गरेर लाइन बसेर टिकट यस्तै हो। म 6 बजीदेखि लाइनमा छु, बिहान 6 बजीदेखि लाइनमा छु। अरू अरूकोमा अहिले जस्तो लाइन चाहिँ देखिएन होइन। हाम्रो यो चाहिँ यो पश्चिम बस व्यावसायिक सङ्घ छ नि, अब उनीहरूले गाडी पनि थपेको छैन, अलिकति हामीलाई अलिकति दुःख दिने जस्तो चाहिँ लाग्यो कि हजुर, गाडी थप्नुपर्ने, गाडी थपेको छैन, पछिपल्ट अब हामीलाई रिजर्भ गरेर बाध्यताले जसरी भयो भने जान्छन् भन्ने उनीहरूको मनसाय जस्तो लाग्न थाल्यो कि अहिले चाहिँ। नबुझेकै हो एकदमै हो त्यो त। हाम्रो कम्प्लेन चाहिँ छ। हजुर हजुर, ल हुन्छ, ल ल हो, ल ल धन्यवाद।
यहाँनिर पनि हुनुहुन्छ थुप्रैजना। कहाँको टोली हो यो चाहिँ?
हाम्रो गुल्मीको। हजुर,
गुल्मी, अर्घाखाँची, पाल्पा।
सबैजना पुग्ने त गुल्मी।
हामी होइन, हामी स्पेसल अहिले गुल्मी। अब म त गुल्मी पुग्नु पऱ्यो, पाल्पाको अर्को टोली होला, अर्कोजना होला होइन।
अर्को छ गुल्मीको लाइन यहीँ छ अर्घाखाँची, म अर्घाखाँची पुग्ने हो, ठुला पोखरा है। अब बिहान 8 बजीदेखि लाइन लागेको, अब घामको
25 ल
घाम कति छ? पानी पिउनु भयो?
पानी कहाँ पानी पिउनु, पानी पिउनै पाएको छैन।
कसले दिन्छ? गयो भने टिकट छुट्ला नि त, त्यही पनि टिकट छैन भन्छ। 25 गतेभन्दा माथि टिकट छैन भन्छ, 27 गते चाहिँ आफ्नो जब छ, अब के गर्नु? अनि
टिका त अलिक पछि छ कि
टिकट 2 गते छ।
2 गते छ।
हजुर,
कति कति जाने प्लान गर्नुभयो?
म त 29 गते जानुपर्ने, अब 25 गतेभन्दा माथि टिकटै छैन अरे।
टिकट पनि बढ्यो होला, यत्रो लाइन भएपछि त मजा भइहाल्यो नि उहाँहरूलाई त, होइन त?
बिहान 18वटा बस थप गऱ्यो भनेर आएको, अहिलेसम्म अब टिकट सिद्धियो भन्छ,
अस्ति आएको म सोमबार आउनु है भने, सोमबार आज बिहानै आएको, आज पनि छैन भन्छ। अब कहिले गर्नु आश है हामीले?
पनि बिहानदेखि लाइन बस्नु अनि अहिले
अनि नखाइ नखाइ बसिरहेको चाहिँ
त्यही भएर त यस्तो ज्यान छ यो।
पसिनै पसिना छ हेर्नु न,
साँच्चै भन्दैछु, खाना खानु भएको छैन?
छैन नि।
खाना खाएको छैन।
अनि खाना खान गयो भने टिकटै पाउँदैन त। अनि
बिहान 7 बजीदेखि बसेर कसरी खाना खानु? खानै खाएको छैन। म बुटोल जाने भनेर बसेँ। हजुर, हो ल ठिक छ।
मलाई मनपर्ने ठाउँ रहेछ।
हजुर,
मनपर्ने ठाउँको बुटोलको चाहिँ के छ?
बुटोल अब बुटोलमा त मिलन पार्क छ, फुलबारी छ, अब यता अब
फुलबारीहरू छ नि, प्रदेश सभाहरू छ त्यहाँ त अहिले त नयाँ नयाँ।
म आउँछु ल,
हामी पनि त्यही हुँदै जाने त हो नि गुल्मी।
हस् हस्
हजुर, हाम्रो त
म आउँछु है। मलाई
हस् एकदम।
स्पेसल राजधानी बुटोल हो नि त अहिले त।
अब पहिला हामी जान पाउँछ कि नै त्यो कुरा हो, अनि तपाईँलाई त घुमाउनुहुन्थ्यो। अब यस्तो लाइनमा बसेछ, कति बेला पाउने हो थाहा छैन।
भन्नु न, त्यहाँ गएर त्यहाँ पुगिसकेपछि
ल पायो भने चाहिँ म भन्छु, पायो भने चाहिँ म भन्छु ल।
त्यो अगाडिको काउन्टरमा पुगिसकेपछि टिकट दिन्छ होला नि, दुईवटा भन्यो तिनवटा भन्यो।
दिन त पायो भने भयो भने त दिइहाल्छ नि।
एउटा त छैन भन्छ, दुइटा कसरी दिएला खोइ?
अब हेर्नु व्यवस्थित छैन कि यहाँ, यस्तो लाइन, यस्तो एकबद्ध रूपमा लाइन छैन। पुलिसहरू यो व्यवस्था गर्न भनेर आएको मान्छेहरू भित्र एसीमा बसिरहन् मजाले पङ्खा चलाएर, उनीहरूको तलब पाकेछ, हामीहरू चाहिँ लाइनमा छौँ। यता अगाडिको मान्छेको सबै चिने जानेको मान्छे छन्, सबै उता घुसिरहेछन्, हामी बिहानदेखि आएर पछाडि एकदम मजाले बसिरहेछौँ। होइन नघुसौँ भनेर अब के घुस्नु, अब इमान्दारी देखाएको सोच
इमान्दारी देखाएको नि हामीले।
इमान्दारी देखिन्छ यहाँ, पसिना निधारमा देखिन्छ इमान्दारी।
अनि के गर्नु,
त्यही हो।
सरकारलाई के
सोझोलाई जिउनु छैन भन्छ। सरकारलाई त के भन्नु, गाडी थपोस्, व्यवस्थापन गरोस् होइन।
म सरकारलाई भन्दा पनि पहिला सरकारलाई एकैचोटि दोष दिनुभन्दा पहिला यो भित्रको कर्मचारीलाई भन्न चाहन्छु। पहिला भात खान गएको कर्मचारी 2-3 घन्टा सुतेर आयो, एकजना मात्र बसिरहेको थियो, त्यहाँ कर्मचारी थिएन। सरकारले खटाएको यहाँको पुलिसहरू यहाँको राम्रोसँग काम गरेछन्, व्यवस्थित गरेका छैनन् के। यिनीहरूले सरकारलाई यस्तो भयो भनेर निर्देशन दिनुपर्ने हो। खासमा पहिला यहाँ नै छैन कि, एकैचोटि डाइरेक्ट सरकारलाई दोष दिनु मिल्दैन हामीले। पहिला यहाँको यो कर्मचारीहरूले गर्नु पर्यो, यहाँ यस्तो भएन भनेर भन्नु पर्यो होइन। यहाँ व्यवस्थित रूपले गरेका छैनन् के, टोकन बाँड्नुपर्छ, यताउता गर्नुपर्छ।
उहाँ
अब अगाडि लाइन छैन, अनि कोही कतिजना पछाडिको टिकट छैन अरे 27-28 को गतेको भनेर फर्किसके, यति गतेको टिकट छैन, हामीले बस भोलि थप्छौँ भनेर त्यो कुरा राख्नुपर्ने, त्यो कुरा गरेकै छैनन्। अब पछाडिको मान्छे त्यत्तिकै फर्केर जान्छ, अस्ति आएर फर्केर गयो, फेरि आज पाउनुहुन्छ फर्केर जान्छ, अब कहिले पुग्ने हो फेरि 2 दिनपछि बोलाउँछ।
ए 2 दिनपछि बोलाउँछ, कति दिन बस्नु?
मलाई फेरि अघि गएको थिएँ, 12 बजे पछि आउनुहोस्, पछाडि गएर लाइन बस्नुहोस् भनेर 12 बजे बोलाएको, अब अहिले के भन्छ फेरि?
अनि के गर्नु घर त
फेरि
प्रतीक्षा, भोलि पर्सि कहिले कहिले घर जानु नै छ, के गर्नु?
अघि चाहिँ 12 बजे आउनुहोस् भनेको थियो, अब अहिले के भन्छ?
आफ्नो छैन गाडी, अरूको छैन, के गर्नु?
नै मलाई केही भन्नु छैन। अब यो घाम तापिरहेको छौँ, खाना पाइरहेको छैनौँ होइन। हजुर,
घर परिवारलाई कति सम्झिराख्नु भएको छ?
अब कसरी सम्झिनु, घरमा दसैँको बेलामा जानु पाए हुन्थ्यो भन्ने छ होइन।
अहिले त बस सम्झिँदै परिवारै बिर्सिसक्यो क्या।
अब परिवारभन्दा पनि जाने टिकट 25देखि माथि 30 गतेसम्म पाउन पाए हुन्थ्यो भन्ने त्यही भइरहेछ है। अरू त अब के भन्नु, खाना खाइएको छैन, बिहानदेखि 8 बजीदेखि लाइनमा छौँ। अब हामीभन्दा अगाडि 50-60 जना अगाडि हुनुहुन्छ, त्यसैमा पनि अरू थप व्यक्तिहरू थप टिकट लिनको लागि थप भइरहेछ, पछाडि लाइन ठुलो छ। अब पालो कहिले आउने हो, भात खाना त त्यस्तै हो आज त।
एक साथ भात नखाए पनि हुन्थ्यो, टिकट पाइदियो हुन्थ्यो भन्ने छ क्या हामीलाई त।
Thank you so much. अनि तपाईँ यो लाइन यत्रो सङ्घर्ष गरेर लाइन लाग्नु भएको छ, मिहिनेत हो नि त यो घाममा होइन, यस्तो गरिराख्नु या काम हो।
हाम्रो कुरो माथिसम्म पुऱ्याइदिनु तपाईँको कर्तव्य, त्यही
सो हामीले पुगाउने प्रयास गर्नेछौँ।
हामी डाइरेक्ट भन्न सक्दैनौँ।
यहाँबाट सोझै त्यहाँ पुग्नु होला अनि फटाफट टिकट पाउनु होला, यो मेरो कामना छ है। हजुर भाइ, कहाँ जाँदै हुनुहुन्छ?
हजुर, म कोपवा कपिलवस्तु जगदीशपुर।
कहाँ जाँदै हुनुहुन्छ? कहिलेबाट यो लाइन लाग्नुभयो? कति बजेबाट लाइन लाग्नु?
यो 24 गतेलाई टिकट लिने भनेका छौँ होइन, त्यसैको लागि लाइन लागेको।
कति बजे, कति घन्टा
ए यहाँ त धेरै भएको छैन, 1-1.5 घन्टा, 1 घन्टा अझै भएको छैन।
पहिला आउने बित्तिकै आउनुहोस् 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 भन्थे, अचेल लाइन लाग्नु भयो।
आएपछि अब यसो देखियो कहाँ जाने हो भन्ने हो, यताको लागि लाइन हो भन्ने हो, फेरि थाहा पनि थियो यता पश्चिमको लागि हो भनेर यसमा लाइन लागिहाल्यो। अरू बुझ्नतिर लागिएन, लाइन बुझ्दा बुझ्दा फेरि पछाडि परिन्छ।
अब के को सिलसिलामा घर जाँदै हो हजुर?
यही दसैँको लागि नै।
फेरि आउनुहुन्छ? हुन्छ, राम्रोसँग जानु होला है।
ल thank you, हुन्छ।
दसैँको धेरै धेरै शुभकामना।
पाल्पा।
पाल्पा टिकट त अगाडि छैन भन्ने कुराहरू भइरहेछ, सो तपाईँ लाइनमै हुनुहुन्छ दाइ, आशा छ कि हामी टिकट पाउँछौँ भनेर?
हजुर, तर गाह्रो छ हाम्रो पश्चिम एरियालाई जानुपर्ने होइन। 30 गते जानुपर्ने म सप्तमीको दिन, हेरौँ के हुन्छ अब।
तर टिकट छैन भन्ने कुराहरू पनि गर्नुपर्छ, फेरि भोलि आउनु भोलि आउनु भनेर फर्काइराख्नु भएको छ अरे।
त्यो त मिलेमत हुनसक्छ नि, फेरि मिलेमत हुनसक्छ। हजुर,
तर अरू ठाउँमा खासै लाइन देखिएन, यो ठाउँमा अलिकति लाइन बढी
यस्तो भयो, यो चाहिँ पश्चिम एरियाको भयो, त्यही भएर बढी चाहिँ भिड भएको होला। हजुर,
यस्तो भिडभाड भइरहेको छ, व्यवस्थापनको लागि प्रहरी पनि देखिरहेको थियो, तर खासै व्यवस्था भएको लागेन।
छैन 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 छैन।
के भन्न चाहनुहुन्छ?
सरकारले त व्यवस्था गरिदियो हुन्थ्यो भन्ने सोच हो हाम्रो। यसो मान्छे चाप बढी छ होइन, बिचमा मान्छेहरू घुसिरहेको छ, लाइन चाहिँ कुन चाहिँ हो, कुन मान्छे लाइनमा छ थाहै छैन होइन। चिन्जाको मान्छेहरू सिधै भित्र छिरेर टिकट लिइसकेको छ पहुँचको आधारमा, त्यो चाहिँ सरकारले हेर्नुपर्ने जस्तो लाग्छ मलाई।
राम्रोसँग त्यहाँ जानु होला, आज नपाए पनि भोलि पाइए।
हस् हस्, धन्यवाद।
अग्रिम शुभकामना छ।
हस्, धन्यवाद।
डिलक्सको 1225, हजुर। एसीको 1435, नर्मलको हाम्रो छैन। नर्मलको हामीसँग
एसी मात्रै छ।
नर्मलको त भेरी बागेश्वरी छ, तपाईँ त्यहाँ गएर सोध्नुहोस्। हामीसँग त्यति हो, हामीसँग एसी।
पहिले कति थियो, अहिले कति भयो
पहिले 1100 रुपियाँ थियो, अहिले 10% बढेर आएको।
10% बढेर आएको।
डिलक्समा।
कतिको भिडभाड हुन्छ त?
नेपालगञ्जको छैन, भिडभाडै छैन, पुरै यहाँ बुटवल भएर आएको मात्र। अर्घाखाँची तम्घास पोहोर परारको हेरिकन यसपालि भिडभाड नै होइन, जस्तो थियो नि पोहोर परार दसैँमा, यसपालि भिडभाड छैन, पुरै खाली नै हो यतिको लाइन भनेको होइन। जस पहिलेको भन्दा अलि खाली जान्छौँ हामी घर अब फुलपातीको दिन।
कहिले फुलपातीको दिन तपाईँहरूलाई त टिकट मजाले पाउँछ होला है?
अनि हामीलाई त अनि अब स्टाफ छुट भनेर एउटा भइरहेको छ, त्यही पनि हाम्रो नेपालगञ्जको पाउन्न, हामी पनि नेपालगञ्ज जाने होइन, हाम्रो घर धरान हो, टिकटै काट्नुपर्छ। अस्ति हामीले काटेर गोजीमा राखेर हिँडिरहन्छौँ।
कति कतिको
हामीले 30 गते काटेको छौँ मैले।
काटेर राखिसक्नु। कसरी मनाउने विचार छ दसैँ?
एकदम रमाइलो तरिकाले बाबुआमासँग है, मजाले बस्ने, रमाइलो गर्ने।
खसी खाने?
अब के हत्या हिंसा गर्नु हुँदैन।
हस्, thank you so much.
हस्, धन्यवाद।
दसैँको धेरै शुभकामना।
तपाईँलाई पनि अब लाग्यो भने के है।
आएको होइन, दाङ हो होइन, होइन मेरो आफ्नो गाडी छ,
के गर्न आउनु भएको त यहाँ?
म आफ्नो व्यक्तिगत कामले आएको। अर्को गाडी मेरो बन्दैछ, त्यही भएर चाहिँ त्यही काममा आएको।
यहाँ धेरैजना भिडभाड भइरहेको देखिरहेको छौँ होइन। दसैँ तिहारमा टिका लाउन घर पुग्न पनि कति गाह्रो भइरहेको छ। के भन्न चाहनुहुन्छ हाम्रो नेपाल सरकारलाई?
नै अब अहिले त त्यति गाह्रो भए जस्तो त लाग्दैन। गाडी 26 गते पछाडिको गाडीहरू प्याक छन् है, त्योभन्दा अगाडिका गाडीहरू खाली नै भएको अवस्था छ।
26 गतेभन्दा पछि जाने मान्छेले गाडी नपाउने
नै त्यस्तो व्यवस्था त मिल्ला नि, कुनै गाडी हामीले तुरन्तै जस्तै उहाँ दाङमा एक किलो हाम्रो बस छ भने हामीले त्यसै दिन नबसालेर फेरि हामी बोलाएर पनि पठाउन सकिने व्यवस्था हुनसक्छ। त्यो आवश्यकता अनुसारको हामीले सोध्छौँ।
जे होस्, हामी आशा गरौँ कि हाम्रो दसैँ
पुगिन्छ, पुगिन्छ।
Thank you so much दाइ, अनि दसैँको अग्रिम शुभकामना।
ल, मेरो पनि शुभकामना।
हजुर, म यहाँ यो टिकट काट्न आएको।
कहाँ जाँदै हुनुहुन्छ? टिकट काट्न?
हजुर, घर सुर्खेत।
घर कहाँ छ?
हजुर, मेरो छ 22 गतेको।
टिकट पाउनुभयो?
हजुर,
पहिले कसरी घर जानुहुन्थ्यो र अहिले कति भयो बढेर?
अहिले 10%ले बढ्यो। पहिले हामी 1300 जान्थ्यौँ भने अहिले कति झन्डै झन्डै 2000 भएको छ। हजुर हजुर, गाह्रो।
टिकट मजाले
हजुर,
आन्टी कहाँ?
एउटा यो नन्न। हजुर।